नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। अमृत, यस, ल भाभी, ल नमस्कार। ल अपिल के छ, कस्तो छ?
सब ठिक छ दाइ।
ठिक छ नि होइन? ल के छ, म्यासेज देऊ नि त यार, इभेन्ट चलिरहेछ पोखरामा।
म्यासेज हाम्रो वी पोखराबाट दिने कि दाइ के अर्को
हो नि, तिम्रो इच्छा नि जे दिए पनि भयो, यो त हाम्रै च्यानल हो।
हुन्छ। अब देशको स्थिति अब अहिले हेर्दाखेरि अब सकारात्मकै देख्छु मैले होइन।
हो नि,
अब हामीले सबैजना मिलेरै अगाडि बढ्नुपर्ने समय देख्छु होइन।
हो नि,
विगतमा जेसुकै भयो सबैजना मिलेर, स्पेसली अब पोखराको हकमा भन्दाखेरि सबैजना मिलौँ आउनुहोस् होइन, मिलेर सहकार्य गर्दै अगाडि बढौँ भन्ने नै मलाई चाहिँ अहिले त्यही लाग्छ दाइ होइन।
एकदम हो नि, हो नि, एक्ज्याक्टली,
अब पहिलाको कुराहरू बिर्सेर कतिसँग हातमालो गर्नुपर्छ, हामीले तपाईँसँग गर्नुपर्छ, तपाईँले हामीहरूसँग गर्नुपर्ने स्थिति चाहिँ देख्छु होइन।
हो नि, एकदमै
अब राम्रो बनाऊँ, अब हाम्रो यो ठाउँ हामी विकास गरौँ होइन।
हो नि,
अब आन्दोलनहरू नगरौँ, यो टायर सायर अब हाम्रै सम्पत्ति हो, यो चाहिँ हामीले अब उदण्ड नमचाउँ भन्ने नै मेरो सिम्पल एन्ड स्विट म्यासेज चाहिँ यही गर्नु पर्ला भन्ने लाग्छ दाइ यार है।
हो नि, एकदमै हो नि। आहा, एकदमै thank you. अपिलको यस्तो राम्रो म्यासेज आयो। भाइ अहिले द्वन्द्व चलिरहेको छ, तिमी त अझ एकदमै निकटको पनि मान्छे, देशमा के छ कस्तो छ भन्नु पर्यो होइन?
के दाइ के यो अहिले एमालेको ठिक छ नि, ठिक छ नि दाइ। अब काण्डे काण्डमा त यसरी नै कोच्न पऱ्यो नि सबैलाई।
हो नि, होइन?
अब एउटा कुरा दाइ, सायद अब सबैको मनको कुरा नि होला होइन, म त भनिदिन्छु।
हो नि, हो नि,
जस्तो अब यो भदौ 23-24 को अहिले जुन कारवाही गर्ने ओलीलाई दाइ, अब ठोक्नुपर्छ तपाईँको गिरिबन्धु पनि ट्याक्क हो नि।
हो नि, आहा, हो
अहिले म्याद थप्ने 25 दिन 30 दिन कति म्याद हुँदो रहेछ, ठ्याक्क 20 दिन पाएर अर्को पनि ट्याक्क पहिलाको हाम्रो गृहमन्त्री ओमप्रकाश अर्यालले ठिक्क पारेर आएको हो।
हो, आहा,
ठोक्नु पर्छ, छोड्ने होइन कसैलाई।
हो नि,
त्यो हाम्रो परदेशीको के अरे हाम्रो त्यो शेरबहादुरको श्रीमती हो, भाउजू, राष्ट्रिय भाउजू हो, तिनलाई पनि इन्टरपोल लाएर भए पनि यहाँ ल्याउनु पर्यो।
हो, भाउजू, राष्ट्रिय भाउजू,
तिनको काण्डै काण्ड छ।
आहा, होइन,
तिनका यो राजनीतिक नियुक्तिमा करोड करोड लिएको एउटा काण्ड, त्यसपछि अस्तिको अब एआईवाला पैसा भन्छन् नि होइन, एआईवाला पैसा अहिलेका चुनावको हरुवा छैन नि जम्मै, हरुवाहरूले पनि त्यही भन्दै थिए अस्ति होइन, एआईको पैसा जनताले एआईबाटै भोट हालिदिए, ठिक पारिदिए त्यो पनि।
हो, एआईवाला भनेको हो, एकदमै
अब तर एउटा कुरा के भन्दाखेरि अब हामी व्यापारीलाई चाहिँ गरिहाली बाटो बनाइदिनु पर्यो।
बाटो बनाइदिनु पर्यो, एक्ज्याक्टली
ऐन नियम बनाएर यो पुरानो ऐन नियममा हामीलाई चाहिँ बुजुल्टाउनु भएन कि सजिलो गर्नु पर्यो।
भएन, हो नि,
फरेन इन्भेस्टमेन्ट आउनलाई अब तपाईँको चाहिँ कानुनी बाधा जे छ अडचन अब हटाइदिनु पर्यो।
हो, एकदमै
अब अस्ति त हिल्टन जलाउनु त्यो हुन्थेन खास है,
हो,
त अब अन्तर्राष्ट्रिय जति पनि पैसा आउनेवाला थिए, अब लगानी गर्दा थिए, उनीहरूलाई चाहिँ नराम्रो सन्देश गयो क्या त्यसले गर्दाखेरि चाहिँ होइन।
हो नि, एकदमै
अब आउला, अब राम्रो होला 5 वर्ष स्थिर सरकार आएपछि।
त्यही हो,
अब हेर्नेमै छु दाइ म पनि, किन भन्दा पहिला तपाईँको 47 सालपछि 48 सालमा पनि काङ्ग्रेसलाई पनि बहुमत धेरै पठाएको हो होइन।
पक्कै ल, वेट एन्ड वाचमै छौँ, हो हो हो
त्यतिखेर पनि केही सुधार त केही त निस्किए, अब फाइनेन्सका निस्किए, त्यसपछि सेयर बजार खुल्यो होइन, त्यो लगानी त खुलेको हो त्यतिखेर पनि, तर स्थिर सरकार भइदिएन।
हो नि, हो,
65-63 पनि ठुलो थियो त तपाईँको आशा त होइन, माओवादीमा पनि ठुलो आशा थियो, त्यो पनि खासै केही भएन।
बहुमत हो नि, थियो थियो थियो,
अब अधिकारको लडाइँ अब अलिअलि त भयो होला अब, तर आर्थिक हामीले फड्को मार्न सकेनौँ।
हो,
अब अहिले अब यो 82मा चाहिँ अब हेरौँ, अब हेरौँ होइन, किन भन्दा हामीले यत्रो भोगियो नि त।
सकेनौँ सकेनौँ, हेर धेरै भोगियो, हो नि,
अब हाम्रै अब अहिलेको अर्थमन्त्रीले भन्ने शङ्काको लाभ लिन सकिन्छ अहिले पनि हामीले, त्यही छ दाइ।
सकिन्छ, हो, ल एकदमै एकदमै हो, टुटी आयो र यस्तै गरी ल स्वागत छ।
अब अरू चाहिँ हेर्ने,
यसलाई पनि भेट्यो हामीले, एकदमै मैले कैद गरेँ होइन। भन्न त के छ अहिले देशमा टायर नजला के छ निर्माण?
अब फुल दिएर राजनीति गर्ने हो त हामी, टायर बालेर होइन, अब गुलाबको फुल दिएर राजनीति हुन्छ।
हो नि होइन, हो, यस भन् त।
होइन, मेन कुरो त केपी ओली को हो भनेर चिन्नुपर्छ क्या।
होइन पोखरेलीलाई भन्दैन के हो अहिले अब?
अब विचारको लडाइँ हो।
एउटा मान्छे ज्यान मार हत्यारा मान्छे हो क्या होइन, जेलमा गएर 14 वर्ष बसेको मान्छे मारेर त्यसलाई टाउकोमा नेता बनाएर अनि हुन्छ जनता, अनि को लाग्छ केही होइन।
होइन पोखरीहरूलाई भन्दैन त दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिलेको अवस्थामा।
त्यस्तोलाई सपोर्ट गर्ने मान्छे नै यो देशद्रोही हो क्या, खतम हो क्या। त्यसले त पार्टीलाई चलाएको युज गरेको हो क्या होइन। पार्टीमा भाषा छुयो, मदन भण्डारीहरू सिधा होइन, मदन भण्डारीको केस पनि उल्टाउनु पर्छ क्या होइन। खुन्खार नेता हो नि त्यो त, देश बनाउँछु भन्ने नाममा अनि आफै बनेर अहिले एउटा हत्यारालाई टाउकोमा राखेर आएर यो जनता पछाडि हिँड्छ नि, यिनीहरूलाई नि डाइरेक्ट जेल हालिदिनुपर्छ क्या।
तर
यो सार्वजनिक उस होइन, राष्ट्रियको सम्पत्तिमा तोडफोड गर्ने अनि टायर बालेर जनताको स्वास्थ्यमा खेलवाल गर्ने, त्यो पोल्युसन बनाउने होइन, यो यस्तो यस्तो केसमा
हो हो
कमी आयो कि मजा आइरहेको छ।
ठोकिदिइहाल्नुपर्छ। त्यो बेकारको वाइयार अनि चाहिने कुरोमा निस्किनुपर्छ यार, गर्नुपर्छ होइन।
हो हो, ठिक हो, ठिक हो।
होइन के ऊ लागेको त नि त्यो केपी ओलीले भनेको के त्यत्रो भ्रष्टाचार गरेर यार होइन, लाज लाएर आउने यार, जनता नि होइन कि तिनीहरू त पक्का पार्टीको झोलियाहरू हो क्या।
हो नि, हो हो। पोखरीहरूलाई भन्दै नि त संयमता अपना भनेर त के सन्देश त दिएन यार।
स्वयं त अपनाउने होइन, विवेक चलाउने। अब के राइट हो रङ हो कसो हो, पछि गएर हामी निस्किनुपर्छ क्या सडकमा के जनता क्या, यो हाम्रो सम्पत्ति हो, यहाँ तोडफोड गर्न पाउँदैन, यहाँ आगजनी गर्न पाउँदैन।
ल हो नि, एकदमै
हाम्रो बच्चाहरू स्कुल आउने जाने गर्छ, काममा जाने गर्छ, यो रेली गर्ने होइन, उता साइड आएर उता गर भनेर साइड लगाइदिने।
हो नि। कुनो वडाले त सुरु च्यालेन्ज गरिसक्यो, यो हाम्रोमा त हामी चाहिँ कुनै किसिमको अजराकता गर्न दिँदैनौँ भनेर चाहिँ यो कुनै भनेर टोलमा आइज मात्र भनेर चुनौती नै हानिसक्यो रहेछ टोल टोलले।
कुनै पनि पार्टीले यहाँ झडप सडप यहाँ उस गर्छ भने पोखरामा चाहिँ 10 चोटि सोचेर आउँछ क्या, त्यस्तो बनाइदिने। अब 10 चोटि सोचोस् यहाँ चाहिँ सब पोखरेली जनतालाई बाटोमा झारिदिन्छ।
हो यस, हो यस, यो चाहिँ रह्यो हेमदाईको सन्देश चाहिँ। एउटा मिठो सन्देश मात्र दियो अहिले पोखरामा के भइरहेछ, पोखरेलीलाई के भन्दैन त तैँले नि?
के भन्ने अब,
हजुर, सोचेर अगाडि बढ भन्न नि सकियो, हिजोको दिनको कुरा होइन।
त्यही हो, राइटको लागि चाहिँ अब जे राइट हो त्यसको लागि चाहिँ उभिन पर्यो होइन।
हो
रङ कुराहरूमा चाहिँ अब यत्तिकै पछि लाएर चाहिँ त्यसमा चाहिँ सपोर्ट गर्नु भएन, त्यही हो।
भएन, त्यो चाहिँ म्यासेज, ल कडा म्यासेज आयो। केही छ अन्तमा?
अन्त के नयाँ सरकारलाई काम गर्नु बाटो खोलिदिनु पऱ्यो, मेन कुरा काम गर्नु दिनु पऱ्यो नि।
हो यस, यो चाहिँ हो क्या।
बाटो त खोलिसक्यो दाइ, 182 सिट जितेर आएछ।
अनि
अनि यो अहिले हाउडे माउडेहरू छ नि त, फेरि
होइन, अब संवैधानिक निकायको त अब तपाईँको त त्यो चाहिँ निकाल्न सकिँदैन अहिले, तर ठिकै छ, यतिलाई चाहिँ तपाईँ नियम कानुन बनाउन रोक्दैन।
विकासको काम गर्न चाहिँ बाधा दिनु भएन क्या।
बाधा दिए त अब त जनताले ठोक्छन् नि दाइ, अब त जनताले ठोक्ने हो कि, अब कार्यकर्ता होइन अब यहाँ, अब जनता होइन, अब जनताको दिन हो,
एकदमै ल
जनताभन्दा माथि कोही पनि छैन,
छैन।
हो, सर्वहारा भनेको जनता।
त्यो पावर थाहा हुनु पऱ्यो क्या।
लोकतन्त्र भनेको त्यही हो नि, जनताको शासन हो। देखाइदिएन त अस्ति चुनावमा कसले हाल्यो भोट? तपाईँले हाल्नुभयो एआईवालालाई भोट,
ए आयो भने ल कहाँ हाल्नु?
अनि त्यही त हो त।
एकदम एकदम ल ल।
यसले त काट्छ फेरि, खासै त्यो मन नबन्ने कन्फ्लिक्ट हुन्छ जस्तो त काटेर हाल्छ फेरि।
कन्फ्लिक्ट अफ the इन्ट्रेस्टलाई त होइन जोगाउन नि पर्यो।
होइन, मेरो त हाल्दिनँ दाइ, मलाई त मतलब छैन, कन्फ्लिक्ट हुन्छ हुन्छ ल हेरौँ हो, आओस् ल, कुरा गर्ने हो भने होइन।
ए होइन, विलिङली त पाइयो। हो नि,
अब हातपात त होइन, हातपात त अब हामी सक्छौँ, कुराले गरेर विचारले गरेर होइन, नियम कानुन सम्बन्धी यताउता गरेर बहस गर्ने हो भने आइज भन्छु म।
होइन डाइलग गर्ने हो अहिले त, फ्री फर हो नि, हो तिमी त
विधिवत रूपले होइन।
त्यो त मजाले बहस गर्ने हो भने त you're welcome भन्ने।
हो हो। ल कडा आयो है, अहिले चाहिँ कडा आयो। एउटा भाष्य मात्र भनिदिनुहोस्, तपाईँलाई चाहिँ एउटा मात्र छुट छ,
आज छुट्टी
पोखरेलीलाई के भनिदिनुहोस्,
हो मेरो सोमबार।
तपाईँलाई
पोखरेलीलाई चाहिँ भनिदिनुहोस् न यहाँ। अब तपाईँले के भन्नुहोस् होल पोखरालाई, अब जुन अहिले चाहिँ द्वन्द्व भइरहेको छ, विभिन्न किसिमको नारा जुलुस भइरहेको छ, नयाँ सरकारलाई काम गर्न दिने हो कि उहाँहरूको निर्णयमा चाहिँ अवरोध खडा गरेर चाहिँ जन्ती ल्याउने हो बजार बजारमा?
भन्नाले पोखरालाई। अब मैले देखेको चाहिँ हेर्नुहोस्,
हजुर
पोखरा सौन्दर्यले भरिपूर्ण छ, प्राकृतिक स्रोतले धनी छ, यद्यपि
एकदम
कुम्बा चाहिँ
होइन टप 3मा पर्ने
हो,
कुम्बा चाहिँ त्यहाँ खानाको छेउमा
सिटी पोखरा महानगरपालिका
हजुर
खाना छ नि, खाना वरिपरि हो क्या,
होइन, यति धनी छन् तर मानसिकताले गरिब होइन, हरेक कुरामा चाहिँ स्क्यामै स्क्याम,
यतापट्टि
हो
भ्रष्टाचारै भ्रष्टाचार
खानाको साइडको
हो
होइन।
छ नि त्यो क्या, ऊ चाहिँ ढल उठेर आएर हो।
हो
अनि त्यहाँबाट अर्को कुरा चाहिँ गुरु मैले के भन्न चाहेँ भन्दाखेरि अब घरबाटै सुरु हुने हो क्या परिवर्तन भनेको कुराहरू चाहिँ, बुझ्नुभयो?
त्यो चाहिँ हो नि त। मेयर हुँदाखेरि त
हामीले चाहिँ अब यो भ्रष्टाचार भ्रष्टाचार भन्छ होइन, सानो कुरा
हजुर
मान्छे
अब मान्छेलाई नै ल्याउनु पऱ्यो त्यहाँ।
तपाईँको भ्रष्टाचार घरबाटै हुन्छ। यो त मैले अब भएको कुरा, यो त अलिक कट गर्नुहोस् होइन, भन्न खोजेको के हो भन्दाखेरि चाहिँ होइन, अब आयकर होइन, यी कुराहरू के हामीले ठुलो ठुलो कुरा गर्ने होइन नि त।
हजुर एकदम हो हो होइन होइन
यो टोल विकास गर्ने त हाम्रै राजस्वबाट जाने हो नि त।
अनि हामीले राजस्वमा चाहिँ त्यस्तो गर्ने, अनि हरेक कुरा चाहिँ सरकारलाई चाहिँ उस गरेर चाहिँ भएन नि त, होइन र? नागरिक शिक्षा चाहिँ हुनु पर्यो कि न्यूनतम।
ल
यो चाहिँ तपाईँको स्कुल तहदेखि नै हुनुपर्ने हो कि।
ल कडा
मेरो हकमा हुने भए त यो शैक्षिक पाठ्यक्रम त जलाइदिन्थ्यो क्या गुरु यहाँको के।
होइन
अनि अब उही पोखराले गर्न लागेको जमर्कोमा चाहिँ मलाई एकदम खुसी लाग्छ।
ल
यसरी नै चाहिँ ब्रदरहुड युनिटी भएर गऱ्यो भने चाहिँ होइन
हजुर
जे पनि गर्न सकिन्छ।
ल राम्रो आवाज आयो ल एउटा युवाबाट, धन्यवाद। एकदमै राम्रो आवाज आइसक्यो,
होइन अझै थपथाप गर्नुपर्ने छ कि गुरु, अझै अर्को कडा
कडा आयो। हजुर
भाद्र 7 2083
आहा
त्यति बेला चाहिँ ठुलै गडबड हुन्छ गुरु।
ए हे घोषणा आहा ल है साथीले एउटा चाहिँ भवितव्य कुरा पनि एकदमै विश्लेषण गरिसक्नुभयो, हेरौँला है त्यो दिन पनि हामी है।
यो चाहिँ तपाईँको लागि भन्दै त्यहाँनिर नभन्नु फेरि।
My friend just at home guys. So एकैछिन यहाँ फेरि कोसेली आएको छ हाम्रो घर नयाँ मेम्बर अफिसमा चाहिँ त्यहाँ फेला पारिरहेको रहेछ। सो यसलाई टेक केयर गर्नको लागि चाहिँ मैले यहाँ वाइफीलाई चाहिँ लिएर आएँ। सो हेलो अच्छा गुड, कस्तो भयो?
राम्रो भयो।
हो के गर्दै हो त नि? होमवर्क हो? ल खाजा खायो? ल मैले दुनवटा ल्याएको छु खाने है। त्यो मम्मीले त खाएर आएर के अरे तिमी र मलाई चाहिँ लिएर आऊ भनेर भन्दै थियो होइन। सो बुढी पनि आउँदैछ उता घर गएको थियो, सो बाटोमा आउँदैछ भने अलिकति हिँडोस्, स्वास्थ्यलाई नै राम्रो हुन्छ, त्यही बाटो ल्याउन पनि सकिन्थ्यो। सो त्यही पनि दुई चार कदम हिँडोस् भनेर आउँदैछ गाइज। त खाएर आएको होइन र तिमीले? ए तरकारी पनि लिएर आएर रहेछ ल गुड।
के कर ए के लिएर आएको ला झ्याउरा रानी, के के लिएर आउने हो?
के होला मम्मी गेस?
त्यही हो पिजन हो के हो नि र फाकामा।
ल my friend अर्ध अफिसमा बिचरा अलपत्र रहेछ
अब त्यो बिरामीहरू सबै हो त स्याहारेर बस्ने गरी नि बाँच्ने होइन फाकामा।
होइन। अब ट्राई त गर न, ट्राई त गर्नुपर्छ, उसले सबभन्दा फेरि टेक केयर गर्ने। एकछिनको सर्टन थट्स एक्सप्रेस गरिहाल्यो वाइफीले गाइस। सो एकैछिन काटाङकुटुङ गरेर आजको भिडियो पनि सर्ट एन्ड स्विट मैले क्रिएट गरिसकेँ गाइस। सो हेरेर सपोर्ट गरिराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। सो एउटा मोमेन्टम चाहिँ हो। सो पोखरामा अब विभिन्न किसिमको गतिविधिहरू भइरहेको चाहिँ छ, सचेत हुनुपर्छ हामी यो पालि भन्ने हाम्रो पनि सवाल हो। सो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अलिकति हामीले धैर्य धारण गर्नुपर्छ। सो पक्कै पनि होइन राम्रोसँग चाहिँ निष्पक्ष रूपमा चाहिँ होइन सबै कुराहरू चाहिँ अगाडि फर्दर हुनेवाला चाहिँ छ। सो that worried हुने होइन, just have passion guys. So यही भन्न चाहन्छु। भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने। See you tomorrow, next day, next vlog guys. Jay Nepal.